राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको संगठन विभाग प्रमुखमा प्रमोद नेउपाने मनोनित भएका छन्। बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा वसुमाया तामाङ, प्रवक्तामा जगदीश खरेल र सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनयन गरेको छ। यस्तै सार्वजनिक सेवा तथा जनगुनासो विभाग प्रमुखमा विजय जैरू, जनस्वास्थ्य विभाग प्रमुखमा डाक्टर तोसीमा कार्की, पूर्वाधार विभाग प्रमुखमा निशा डाँगी, अन्तर्राष्ट्रिय तथा कूटनीतिक विभाग प्रमुखमा शिशिर खनाल र अर्थ विभाग प्रमुखमा लिमा अधिकारीलाई मनोनित गरिएको छ। यस्तै अरू के के निर्णय गरेको छ यसै विषयमा कुराकानी गर्न हाम्रा संवाददाता जयसिंह महरा यतिखेर जोडिनु भएको छ। जयसिंहजी, रास्वपाको केन्द्रीय कमिटीले थप के के निर्णय गरेको छ?
रास्वपाको केन्द्रीय समितिले आजको बैठकबाट मुख्य गरी पदाधिकारी र केन्द्रीय सदस्यमा मनोनयन गरेको छ, जसमा तपाईँले भने जस्तै यसअघि प्रवक्तामा खास गरी प्रवक्ता र कोषाध्यक्ष चयन गर्नुपर्ने आवश्यकता थियो भन्ने उहाँहरूको कुरा थियो र त्यो आधारमा दुईजना पदाधिकारी त्यसरी चयन गरेको छ, प्रवक्तामा जगदीश खरेल र कोषाध्यक्षमा मनोहर प्रधान। त्यसै गरी सहकोषाध्यक्षमा बसुमाया तामाङ, सहप्रवक्तामा नमिता यादव र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ। त्यस्तै गरी मुख्य कुरा भनेको पदाधिकारीको उपसभापति र महामन्त्रीमा मनोनयन गर्नुपर्ने थियो र त्यसका लागि आज भने त्यो दुई पदमा मनोनयन गरिएको छैन, तर सम्भावित नामहरूको चाहिँ मनोनयन केन्द्रीय सदस्यमा गरिएको छ, जसमा भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्तबहादुर राई र मनोहर प्रधान। यो पदाधिकारीमा केन्द्रीय सदस्यमा मनोनित भएका केही व्यक्तिहरूलाई पदाधिकारीमा मनोनयन गरे पनि अहिलेसम्म अलि पेचिलो विषय बनेको उपसभापति र महामन्त्री मनोनयन भन्ने भएको छैन। भर्खरै पनि मैले केही नेताहरूसँग कुरा गर्दाखेरि तीनजना, खास गरी तीनजना मनोनयनमा परेका, केन्द्रीय सदस्यको मनोनयनमा परेका भूपदेव शाह, सुदन गुरुङ र सुनिल लम्साललाई चाहिँ यो दुईटा पदका लागि सम्भावित रूपमा त्यो हेरिएको छ, जसमा गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ र भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ सुनिल लम्साल। त्यो आधारमा चाहिँ अनि भूपदेव शाह भने यो कुनै पनि पदमा नभएकाले यो कसरी मिलाउने भन्ने कुरा अझै पनि आइसकेको छैन। दुईटा पदका लागि चाहिँ प्रस्ताव नै नआएपछि यस्तो भएको हो भन्ने जवाब नेताहरूले दिइराख्नु भएको छ।
जयसिंहजी, आज केन्द्रीय कमिटीले यस्तो निर्णय गरिरहँदा केन्द्रीय सदस्यदेखि केही पदाधिकारीसम्म नियुक्त गरो र सबैको चासो महामन्त्री त्यसै गरी उपसभापतिमा थियो र केही नाम चर्चामा पनि थिए जो अहिले बालेन्द्र सरकारमा क्याबिनेटमा पनि हुनुहुन्छ। तर यही समयमा निजी भ्रमणमा प्रधानमन्त्री त्यसै गरी पार्टीका वरिष्ठ नेता र संसदीय दलका नेता पनि हुनुहुन्छ, उहाँ निजी भ्रमणमा जानुभएको छ। अब उहाँसँग सहमति गरेर आज केन्द्रीय सदस्य पनि नियुक्त हुनुभएको छ दुईजना थप। त्यो हिसाबले हेर्ने हो भने अब चाँडै महामन्त्री र उपसभापतिको नियुक्ति कहिले हुन्छ अथवा के कारणले गर्दा चाहिँ यो नियुक्ति हुन सकेन जुन आज हुन पनि सक्थ्यो?
आज पदाधिकारीमा मुख्य गरी रास्वपाको पदाधिकारीमा महामन्त्री र उपसभापतिमा अलि पेचिलो विषय बनेको छ। यो दुईटा पदमा चाहिँ बालेन्द्र शाह पक्षले अहिलेसम्म कुनै पनि नाम दिएको छैन। यो चाहिँ रास्वपामा समायोजनको विषयसँग जोडेर हेरिएको छ। रास्वपामा गत पुस 13 गते भएको सहमति अनुसार रास्वपामा समायोजनको विषयसँग यो दुईटा पदलाई हेरिएको छ र अहिलेसम्म नाम दिएको छैन बालेन्द्र शाह पक्षले भन्ने कुराहरू आइरहेको छ। यो चाहिँ रवि लामिछाने अथवा पार्टीको संस्थापन प्रमुख तहबाट चाहिँ त्यो कुरा आइरहेको छ। र यसमा जस्तो आजकै निर्णय हेर्ने हो भने सचिवालय गठन भएको छ र सचिवालयमा पनि बालेन्द्र शाह पक्षको नेताहरूलाई राखिएको छैन। यो अवस्था हेर्दाखेरि अहिलेसम्म बालेन्द्र शाहले चाहिँ पार्टीमा आफ्नो पक्षबाट अथवा समायोजनमा आएकोबाट चाहिँ कतिजनालाई कुन जिम्मेवारी दिने भन्ने यकिन भइसकेको देखिएको छैन।
जयसिंहजी, अब हेर्दाखेरि महामन्त्री र उपसभापतिमा बालेन्द्र शाह समूहबाट यो एउटा समायोजनको महाधिवेशन पनि हो, त्यो समूहबाट स्पष्ट नाम नआउनु अथवा त्यो नाम अहिले उहाँले बालेन्द्र समूहलाई नै त्यो नाम दिन एउटा अपेक्षा पनि गरिएको छ, धेरैले त्यसरी टिप्पणी गरिरहेका छन्। त्यो दिइ नसक्नुको कारण चाहिँ उहाँको आन्तरिक पनि को व्यक्तिलाई उपसभापति र महामन्त्रीमा पठाउने, जुन व्यक्तिको चर्चा भइरहेको छ तीमध्ये फरकमा व्यक्ति पनि पठाउने कि भन्ने एउटा केही छलफलमा पो हुनुहुन्छ कि उहाँहरू, अथवा के छ तपाईँसँग इन्फर्मेसन?
हामीले यो विषयमा जस्तो महामन्त्री खास गरी पेचिलो विषय बनेको भनेको महामन्त्री हो रास्वपाको बालेन्द्र शाह पक्षमा, जसमा चाहिँ यसअघि नै महामन्त्री भइसकेका अथवा पार्टीमा विगतमै महामन्त्री भइसकेका भूपदेव शाहलाई के जिम्मेवारी दिने भन्ने प्रश्नहरू उठिरहेका छन्। जस्तो गृहमन्त्री रहेका सुदन गुरुङ पनि पदाधिकारीमा आकाङ्क्षी हुनुहुन्छ भने सुनिल लम्साल पनि पदाधिकारीमा आकाङ्क्षी हुनुहुन्छ, तर उहाँहरूलाई सरकारमा पनि महत्त्वपूर्ण जिम्मेवारी रहेकाले पार्टीमा कसरी सञ्चालन गर्ने भन्ने यकिन भइसकेको छैन, उहाँहरूलाई कसरी जिम्मेवारी दिने भन्ने भइसकेको छैन भने भूपदेव शाह भने पार्टीको सरकारको बाहिर हुनुहुन्छ, उहाँ चुनावमा पनि पराजित भएको कारणले उहाँ सरकारमा हुनुहुन्न र भूपदेव शाह चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह विगतमा महानगरमा हुँदादेखि नै नजिक रहेर काम गरेको व्यक्ति हुनुहुन्छ। अनि यो अवस्थामा हेर्दाखेरि हामीले प्रधानमन्त्री नजिकका व्यक्तिहरूसँग, उहाँका सचिवालयमै रहेका व्यक्तिहरूसँग कुरा गर्दा पनि अहिलेलाई भूपदेव शाहको सम्भावना अलिक बढी छ भन्ने कुरा पनि आइरहेछ। र त्यसै गरी रास्वपाको प्रधानमन्त्रीको प्रशासनिक सल्लाहकार, नीति तथा प्रशासनिक सल्लाहकारमा रहेका र केन्द्रीय सदस्य जितेका सुदीप ढकाल पनि यो पदका लागि आकाङ्क्षामा रहेको भन्ने बुझिएको छ। तर यो आन्तरिक कसलाई जिम्मेवारी दिने भन्ने कुरा नै टुङ्गो नलागेर बालेन्द्र शाहले चाहिँ यो नाम नदिइसकेको अवस्था हुनसक्छ, अथवा उहाँले पार्टीलाई पार्टी सञ्चालनमा आफ्नो भूमिका अलिक कम गरेर अथवा त्यतातिर भन्दा पनि म सरकार सञ्चालनमै बढी ध्यान दिन्छु भन्ने किसिमले त्यो भएको हो कि भन्ने देखिन्छ। तर यता फेरि पार्टी सभापतिको तहबाट हेर्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि पार्टी सभापति महामन्त्री त्यो पक्षमा हेर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो दुईटा पदमा समायोजनबाट प्रतिनिधित्व हुने हो। उपसभापति र महामन्त्रीमा बालेन शाहले जसको नाम दिनुहुन्छ उहाँलाई हामी मनोनित गर्छौँ भन्ने विषय आइरहेको छ।
हुन्छ जयसिंहजी, उहाँ हुन्थ्यो हाम्रा संवाददाता जयसिंह महरा। आज राष्ट्रिय स्वतन्त्र पार्टीको बसेको केन्द्रीय समिति बैठकले विभिन्न पदाधिकारी त्यसैगरी केन्द्रीय सदस्यमा नियुक्ति र मनोनयन गरेको छ। यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।